यहाँ बसेका आफन्तहरूलाई एउटा भ्रम के रहेछ भने विदेश गएपछि जुनैसुकै देशमा जाओस् त्यहाँ पैसै पैसा फल्छ, हामीलाई पठाउनु पर्यो। परिवार त छोड, साथीभाइहरू पनि भाइ तेरो पो मोज छ भाइ, यो पठाएन यार भनेर डिमान्ड सुरु भइहाल्छ। त्यो होइन, कति मान्छेहरू डिप्रेसनमा गएको छ, त्यहाँ दुःख गर्दा गर्दै मान्छेको डिमान्ड त्यहाँ पुगे हुँदैन, सबको पुगे हुँदैन, डिप्रेसनमा गएका छन्, सुसाइड गरेका छन्।
तिमीले भने जस्तो सजिलो छ र विदेश? विदेशमा पैसा फल्छ?
सलिनाको अस्ति सिटिजन भयो, म अस्ट्रेलियामै थिएँ, सिटिजनमा म गएँ त्यो सेरेमनीमा। ठ्याक्क जाँदा उसलाई टक्क स्टेजमा बोलाएर टोपी सोपी लगाएर पुरा शपथ खुवाउन लगायो। म भिडियो खिचिरहेको थिएँ। भिडियो खिच्दा खिच्दा मेरो दिमागमा के आयो थाहा छ? म यहाँ रुनी कि हाँस्ने म आफै कन्फ्युज भएँ कि। रुँ भने छोरीले त्यत्रो दुःख गरेर सिटिजन पाएछ अस्ट्रेलियाको, हाँसु भने यो अब विदेशी भई, यसलाई मेरै घर आउन नि भिजा लिएर आउनुपर्छ। अनि म रुनी कि हाँस्ने कन्फ्युज भएँ कि।
है,
यो हरेकको पीडा, सबले विदेश पठाइरहेछ बाई बाई गरेर, हरेक देशको युएसए, क्यानाडा, जापान, जहाँसुकै जाऊ, कोही हाम्रो सन्तानका कोही मान्छे बाहिर गएपछि उनीहरू कोही पनि 99% फर्किनेवाला छैन।
यो अस्ट्रेलियाको मात्र पीडा त होइन, यो सबै देशको।
त्यो हाम्रो सन्तान एउटा कम भयो, उनीहरू बिदामा छुट्टीमा मात्र आउने हो जस्तो लाग्छ। यहाँ 99% बच्चाहरू जति विदेशमा गइरहेछ नि, कोही पनि मान्छे त्यहाँको यसरी घुलमिल भइसकेको हुन्छ, त्यहाँ यसरी ऊ भइसकेको हुन्छ कि उनीहरू अब फेरि नेपालमा गएर हामी नेपालमा आफ्नै परिवारसँग लाइफ बिताउँछु भन्ने सम्भवै छैन र आउँदा नै आउँदैन।